2076 सालको जगलग्न कुण्डली हेर्दा कन्या लग्नको कुण्डली बनेको छ र लग्नेश बुध नीचको भएर सप्तम स्थानमा गएको छ। आंशिक काला सर्प दोष पनि यसमा देखिएको छ। यो समग्र रूपले हेर्दाखेरि 2076 सालमा शनि राजा र सूर्य मन्त्री भएर बसेका छन्। अब शनिकोलाई पाप ग्रहको रूपमा हेरिन्छ र सूर्यलाई क्रूर ग्रहको रूपमा हेरिन्छ। र जगलग्न प्रवेश कुण्डलीमा पनि लग्नेश नीचको हुनुले गर्दा राज्यमा केही विखण्डनकारी व्यक्तिहरू सलबलाउने योग देखिन्छ र शुक्र ग्रहको षष्ठम स्थानमा गएको कारणले गर्दाखेरि व्यक्तिमा मनोरञ्जनको भावना कम हुन्छ र आर्थिक दृष्टिले चाहिँ देशको जीडीपीमा केही बढोत्तरी हुने योग देखिन्छ। एकादशी स्थानमा चन्द्रमा स्वगृह भएर बसेको छ र बृहस्पति पनि स्वगृह भएर चतुर्थी स्थानमा बसेको कारणले गर्दाखेरि यसले मित्र राष्ट्रहरूबाट सहयोग दिने योग जगलग्न कुण्डलीमा बनेको छ। र 2076 साल त्यति धेरै शुभ रहन्छ भनेर भन्न सकिँदैन, किनभने 2076 सालको जगलग्न कुण्डलीमा धेरै ग्रहहरू नेगेटिभ तरिकाले बसेका छन्। सूर्य आफै उच्चको भएर अष्टम स्थान यानि कि मृत्यु स्थानमा गएर बसेको छ। ज्योतिष शास्त्रमा सूर्यलाई राजा ग्रह मानिन्छ, यानि कि गभर्मेन्ट मानिन्छ। भनेपछि गभर्मेन्ट अष्टम स्थान यानि कि मृत्यु स्थानमा जानुले गर्दाखेरि गभर्मेन्टमा केही वितृष्णताहरू, गभर्मेन्टमाथि कतै प्रहारहरू, गभर्मेन्ट आफै कमजोर हुने र गभर्मेन्ट आन्तरिक खिचातानीमा रहन सक्ने सम्भावनाहरू रहन्छ। र राहु ग्रह दशम स्थानमा गएर बसेको छ, जसले गर्दा दशम स्थानलाई कर्म स्थान भनिन्छ र देशमा भइरहेका विकास निर्माणका कार्यहरूमा अवरोध पनि देखिन्छ। र 76 सालमा दुईटा पोजिटिभ कुराहरू पनि छन्। त्यसमा मित्रहरूको सहयोग अत्यन्त राम्रो आउँछ भने आर्थिक वृद्धि दर अझ बढी हासिल गर्न सक्ने सम्भावना देशको रहेको छ। 2076 सालमा शेयर बजारको शुभ स्थिति देखिएको छ। कुण्डली बनाएर हेर्दाखेरि लग्नमा शुक्र ग्रह बसेका छन्। शुक्र ग्रह भनेको धन दौलत र सम्पत्ति दिने ग्रह हो। द्वितीय स्थानमा बुध बसेको छ। बुध ग्रह पनि धनकारक ग्रह हो। यसले 2076 सालको नेप्सेमा एउटा ठुलो छलाङ आउँछ भन्ने कुरा देखिन्छ। 2076 सालको लगभग कार्तिक महिनामा नेप्सेले एउटा उचाइ लिन्छ र पुरानो हिस्ट्री पनि ब्रेक गर्न सक्ने सम्भावना देखिन्छ। नेप्सेको गोचर कुण्डलीको पञ्चम स्थानमा राहु बसेका कारणले नियामक निकायहरूले सही र बेलामा डिसिजन गर्न सक्दैन। विद्याबुद्धिको स्थानमा राहु ग्रह बसेको कारणले गर्दाखेरि नियामक निकायहरू कमजोर बन्छन् र गलत बुद्धिका शिकार हुन्छन्। बृहस्पति ग्रह स्वगृह भएर एकादश स्थानमा बसेको छ। हेर्नुहोस् है, यो अत्यन्त राम्रो योग हो। यसले नेप्सेको एउटा हाइट निर्माण गराउँछ। अब 2076 सालमा नेप्सेमा कुन कुन कम्पनीहरूले छलाङ मार्छन् त्यो हेरौँ। 2076 सालको प्रवेश कुण्डलीमा शनि राजा भएर बसेको छ भने इन्सुरेन्स सेक्टर एकदम राम्रो हुन्छ, माइक्रो फाइनेन्स सेक्टर पनि एकदमै राम्रो हुन्छ र ब्याङ्किङ सेक्टरले पनि एउटा छलाङ निर्माण गर्दछ। सबैभन्दा राम्रो भनेको इन्सुरेन्स सेक्टरले गर्छ र लगभग कार्तिक महिनाबाट सेयर मार्केट बुम हुने अवस्थामा छ 2076 सालमा। ठ्याक्कै अब यही अङ्क पार गर्ला भनेर भन्न त सकिन्न। 1800 को रेकर्डलाई पार गरेर एक दुई अङ्क माथि 2076 सालमा नेप्से पुग्छ। तर अब नेप्सेमा लगानीकर्ताले कसरी गर्ने भन्ने महत्त्वपूर्ण प्रश्न हुन्छ। गोचर कुण्डलीमा सकट योग परेको छ, त्यस कारणले जो व्यक्तिहरूको कुण्डलीमा सकट योग परेको छ ती व्यक्तिहरूले लगानी गर्दाखेरि विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। यदि चन्द्रमा र शनि एक आपसमा षडाष्टक योगमा परेका छन् भने, चन्द्रमा र शनि द्विद्वादश योगमा परेका छन् भने सकट योग हुन्छ, सकट योग हुन्छ। यो सकट योग भनेको दरिद्रताको प्रतिबिम्ब हो र सकट योगले दरिद्रता प्रदान गर्छ। र जो व्यक्ति, अब मेरो सल्लाह के छ भने जो व्यक्तिको कुण्डलीमा सकट योग परेको छ त्यो व्यक्ति 2076 सालमा नेप्सेमा सेयर मार्केटको लगानीमा विशेष बुद्धिमत्तापूर्ण तरिकाले लगानी गर्नुपर्ने हुन्छ। र नेप्सेको प्रारम्भिक कुण्डलीलाई अध्ययन गर्दाखेरि नेप्सेको प्रारम्भिक कुण्डली निकै कमजोर रहेको छ हेर्नुहोस्, किनभने यो कुण्डलीमा ग्रहहरू धेरै अस्त भएर बसेका छन्। शनि, शुक्र, बुध तीनवटा ग्रह अस्त छ। अब शुक्र ग्रह लग्नेश हो र बुध ग्रह पञ्चमेश हो र शनि ग्रह भाग्येश हो। त्रिकोणका तिनटै स्वामीहरू अस्त भएर बसेका छन्। त्यसले गर्दा के गर्छ त भने जो लगानीकर्ता व्यक्तिको कुण्डलीमा शुक्र, बुध र शनि ग्रह अस्त छन् त्यस्ता व्यक्तिहरूले सेयर मार्केटबाट प्राय जहिले पनि धोका खाइरहेका छन्। मेरो एकजना साथीको कुण्डली मैले अध्ययन गरेको थिएँ, उहाँको कुण्डलीमा पनि यी तिनटै ग्रह अस्त रहेछ र हिस्ट्रीलाई केलाएर हेर्दाखेरि उहाँ लगभग सेयर मार्केटबाट पलायन नै हुनुभयो, ब्याङ्क्रप्ट नै हुनुभयो। ज्योतिषीय रूपले तपाईँले ज्योतिषसँग सल्लाह गर्दा नेप्सेको कुण्डली र तपाईँको कुण्डली बीचको समायोजन कस्तो छ त्यसको बारेमा ज्योतिषले जानकारी दिन सक्छ र तपाईँले कुन सेक्टरमा लगानी गर्ने। जस्तै कि कुनै व्यक्तिको कुण्डलीमा बुध ग्रह र शुक्र ग्रह अत्यन्त बलियो छ भने त्यस्ता व्यक्तिले ब्याङ्किङ सेक्टरमा लगानी गर्दा अत्यन्त शुभ हुन्छ। र कसैको शुक्र ग्रह राम्रो छ र मङ्गल ग्रह राम्रो छ भने होटलमा लगानी गर्दा अत्यन्त शुभ हुन्छ। बृहस्पति र बुध दुईटै ग्रह अत्यन्त राम्रा छन् भने डेभलपमेन्ट ब्याङ्कमा लगानी गर्दाखेरि उहाँहरूले राम्रो गेन हासिल गर्न सक्नुहुन्छ। यदि मङ्गल र चन्द्रमा अत्यन्त बलियो भएर कुण्डलीमा बसेको छ भने हाइड्रो पावरको लगानीले उहाँहरूलाई बेनिफिट दिन्छ र उहाँलाई उच्च प्रतिफल दिन्छ। यसले नन लाइफ इन्सुरेन्समा तपाईँ लगानी गर्न चाहनुहुन्छ भने शनि र राहु ग्रह तपाईँको राम्रो हुनुपर्छ। यदि शनि र राहु ग्रह तपाईँको खराब छ भने तपाईँले नन लाइफ इन्सुरेन्समा गरिएको लगानी खेर जान्छ या त्यसले तपाईँलाई नराम्रो अवस्थामा लैजान्छ। म्यानुफ्याक्चर र प्रोडक्सनमा तपाईँ जान चाहनुहुन्छ भने मङ्गल र शनि ग्रह तपाईँको शुभ हुनुपर्छ। माइक्रो फाइनेन्समा तपाईँ जान चाहनुहुन्छ भने बुध र बृहस्पति ग्रह शुभ हुनुपर्छ। लाइफ इन्सुरेन्समा तपाईँ जान चाहनुहुन्छ भने सूर्य र मङ्गलको युक्ति, त्यसको बल कुण्डलीमा राम्रो छ भने तपाईँले त्यसमा त्यो सेक्टरमा, लाइफ इन्सुरेन्सको सेक्टरमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब 2076 सालमा कसरी लगानी गर्ने त, कुन बेला लगानी गर्ने त भन्नुको लागि पनि सबै व्यक्तिले गेन गर्ने एउटै अवस्था हुँदैन। नेप्सेको कुण्डली र ती व्यक्तिको कुण्डलीमा कतिखेर समायोजन मिलेको हुन्छ, गोचरका ग्रहहरूले वेद नखाएको बेला परेको हुन्छ, त्यतिखेरको लगानी अत्यन्त हितपूर्ण हुन्छ। जगलग्न कुण्डलीमा हेर्दाखेरि चन्द्रमा स्वगृही भएर आय स्थानमा गएर बसेको छ। नेप्सेको गोचर कुण्डलीमा हेर्दाखेरि चन्द्रमा स्वगृही भएर षष्ठम स्थानमा गएर बसेको छ। त्यसले गर्दाखेरि समग्र देशको जलविद्युत क्षेत्र एकदम पोजिटिभ हुन्छ, तर जसले जलविद्युत क्षेत्रमा लगानी गरे लगानीकर्ताहरू चाहिँ डुब्छन्, लगानीकर्ताहरूको चाहिँ शुभ अवस्था छैन। किनकि नेप्सेको गोचर कुण्डलीमा चन्द्रमा जो जलको प्रतीक ग्रह हो त्यो ऋण, रोग र शत्रुमा गएर बसेको छ। जलविद्युतमा लगानी गर्ने व्यक्तिहरू 2076 सालमा ऋणको फन्दामा पर्ने हो। 2076 सालमा सबभन्दा बढी स्पेकुलेसन, उतार चढाव बढी हुने क्षेत्र भनेको इन्सुरेन्स र माइक्रो फाइनेन्स। यी दुईटालाई प्रत्यक्ष रूपले शनिले ह्यान्डलिङ गरेर हुन्छ, शनि ग्रहको प्रभाव परिरहेको हुन्छ। र यो वर्ष शनि महाराज राजा भएर बस्नु भएको छ। राजाको प्रभावले यो दुईटा क्षेत्रमा मच स्पेकुलेसन, धेरै नै उतार चढावहरू हुने अवस्था देखिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले सेयर भर्नुभयो, उहाँले आइपिओमा सेयर भर्नुभयो। मेरो ज्योतिषीय दृष्टिकोणबाट जगलग्न कुण्डली र नेप्सेको गोचर कुण्डलीलाई मिलाएर हेर्दाखेरि मैले के देख्दछु भने समग्र देशको हाइड्रो पावरले एउटा उच्चतम गति लिन्छ, तर लगानीकर्ताको हालत भने पातलो हुन्छ। यस हिसाबले हेर्दाखेरि किनकि नेप्सेको गोचर कुण्डलीमा चन्द्रमा जो जलविद्युतलाई जलको स्वामी ग्रह हो त्यो चाहिँ ऋण, रोग र शत्रु स्थानमा गएर बसेको छ सुग्री भए तापनि। त्यसले गर्दाखेरि जो व्यक्ति जलविद्युतमा लगानी गरेका छन् उहाँहरू माइनसमा जानुहुन्छ। व्यक्तिगत लगानीकर्ताको लागि 2076 साल हाइड्रोको लगानी शुभ देखिन्छ। अब यो वर्ष कुन कुन राशिका व्यक्तिहरूका लागि कुन कुन सेक्टरमा लगानी गर्ने र कस्तो कस्तो उपाय अपनाउँदाखेरि सेयर मार्केटमा लाभ लिन सकिन्छ भन्ने चर्चा गरौँ। मेष राशि भएका व्यक्तिका लागि यो वर्ष सेयर बजार निकै भाग्यशाली रहन्छ। विशेष गरी माइक्रो फाइनान्स, इन्सुरेन्स र जलविद्युतमा लगानी शुभ रहन्छ। मंगलबारको खरिद मेष राशिका व्यक्तिहरूलाई अत्यन्त उपयुक्त रहन्छ। वृष राशिको व्यक्तिको द्वितीय स्थानमा राहु भएकाले सञ्चित धनको नाश हुन सक्छ र एकादश स्थानमा नीचको बुध रहेकाले शेयर बजारबाट आम्दानी कमजोर रहन सक्छ। होटल सेक्टरको लगानी उपयुक्त रहन्छ। अष्टम स्थान बलि भएका कारणले गर्दा धेरै स्पेकुलेसन उतार चढावहरू तपाईको यो वर्ष 2076 आउन सक्छ। मिथुन राशि, धन स्थानको चन्द्रमा र आय स्थानको सूर्यले हाइड्रो पावरमा लगानी गर्दा उपयुक्त देखिन्छ। 2076 साल मिथुन राशिका व्यक्तिका लागि शेयर बजारबाट मनज्ञ आम्दानी पाउने योग छ। शास्त्रीय मतअनुसार प्रतिदिन विष्णु सहस्त्रनामको पाठ गर्नाले तपाईले लक्ष्मी प्राप्त गर्न सक्नुहुनेछ र तपाईसँग लक्ष्मी प्रसन्न रहनेछिन्। कर्कट राशि, केन्द्रुम योगको लग्नको चन्द्रमाले आयलाई स्थिर लक्ष्मी बनाउन नदिने योग छ। हाइड्रो पावर, होटल, माइक्रो फाइनान्सको लगानी उपयुक्त रहन्छ। यस राशिका व्यक्तिले बैंकिङ लगानी गर्दा होस पुर्याउनु पर्ने अवस्था रहेको छ। सिंह राशिका व्यक्तिहरूका लागि आयस र धनेश बुध नीचको भएर अष्टम स्थानमा गइबसेको छ, जसले गर्दा सिंह राशिका व्यक्तिका लागि बैंकिङ सेक्टरको लगानी निकै कष्टप्रद हुन सक्छ। होटल सेक्टरको लगानी अलिक फाइदामन्द रहन सक्छ। ऋण हर्ता गणपति भगवानको पाठ गर्नु उपयुक्त रहन्छ। कन्या राशिका लागि यो वर्ष आयका हिसाबले शेयर मार्केट निकै महत्त्वपूर्ण रहन्छ। Hydro power, bank, production sector, insurance तपाईका लागि उपयुक्त लगानीको सेक्टर रहन सक्छ। ओम नमो भगवते वासुदेवाय यो मन्त्र तपाईले प्रतिदिन 21 पटक जप गर्नुभयो भने तपाईलाई शेयर मार्केटमा सहज वातावरण निर्माण हुन्छ। तुला राशि भएका व्यक्तिले यो वर्ष मार्केटबाट निकै लाभ लिन सक्छन्। आय स्थानको स्वामी सूर्य उच्चको भएर सप्तम स्थानमा रहेको छ। धनेश अष्टम स्थानमा गएका कारणले सट्टा बजारमा र स्पेकुलेसनमा निकै फाइदा पुग्छ। इन्सुरेन्स र माइक्रो फाइनान्सलाई उपयुक्त लगानीको सेक्टर मान्न सकिन्छ। प्रतिदिन 3 पत्ता तुलसीको पात तपाईले सेवन गर्नुभयो 76 भने तपाईलाई उपयुक्त वातावरण शेयर मार्केटले बनाउँछ। वृश्चिक राशिका लागि यो वर्ष निकै राम्रो रहेको छ। धनस्थानको स्वगृही बृहस्पतिले ब्याङ्किङ सेक्टर, डेभलपमेन्ट ब्याङ्क, फाइनान्सबाट मनज्ञ आम्दानी दिन्छ। होटल सेक्टरको लगानी पनि उपयुक्त रहन्छ। शनि द्वितीय स्थानमा रहेर आकस्मिक लाभको योग बनाएको छ। हनुमान चालिसाको प्रतिदिन मंगलबार पाठ गर्नुभयो भने यो वर्ष शेयर बजारबाट तपाईलाई निकै फाइदा हुन सक्छ। धनु राशिका व्यक्तिहरूको लागि non life insurance, micro finance सेक्टरको लगानी उपयुक्त रहन्छ। धनेश र लग्नेशको युक्तिले लग्नमा बनाएको यो धन योगले यो वर्ष शेयर मार्केटबाट तपाईलाई उच्च प्रतिफल दिने समय रहेको छ। बिहिबार प्रत्येक दिन पहेँलो वस्त्र धारण गर्नुहोला र साढे साती शनिको प्रभाव रहेको कारणले साढे साती शनिको दोष शान्ति पनि गर्नुहोला। मकर राशि भएका व्यक्तिलाई नन लाइफ इन्सुरेन्स र बैंकिङ सेक्टरले घाटा दिलाउने योग रहेको छ। हाइड्रो पावरले केही भरथेक गर्ने समय रहन्छ। लाइफ इन्सुरेन्समा बढी सम्भावना भएको समय हो। यो वर्ष तपाईले लगानी गर्दा अलिक होस पुर्याउनु पर्ने समय देखिन्छ। सातमुखी रुद्राक्ष र शनि यन्त्र तपाईले आफूसँग राख्नुभयो भने यो वर्ष तपाईलाई लगानीका हिसाबले उपयुक्त बनाउन सकिन्छ। कुम्भ राशिका लागि निकै राम्रो समय रहेको छ। पुराना तपाईका अल्झिएर रहेका शेयरहरूले उचित मूल्य पाउनेछन् र मुनाफामा सल्टाउन सक्नुहुनेछ। नन लाइफ इन्सुरेन्स र माइक्रो फाइनान्समा तपाईको लगानी उपयुक्त रहन्छ। दशरथकृत शनि स्तोत्रको पाठ तपाईले प्रतिदिन या प्रति शनिबार गर्न सक्नुभयो भने यसले तपाईलाई यो वर्ष शेयर मार्केटमा राम्रो प्रतिफल दिन मद्दत गर्दछ। मीन राशि भएका व्यक्तिहरूको लागि ब्याङ्किङ, फाइनान्स, डेभलपमेन्ट ब्याङ्कको लगानी उपयुक्त रहन्छ। पूर्णकालीन लगानीमा तपाईहरूलाई निकै फाइदा पुग्नेछ। हाइड्रो पावरको अल्पकालीन लगानी पनि उपयुक्त रहन्छ। यस वर्ष तपाईलाई शेयर बजार निकै महत्त्वपूर्ण रहन्छ। प्रति शुक्रबार तपाईले गाईलाई भोजन गराउनु भयो भने यो वर्ष शेयर मार्केटबाट तपाईले मनग्गे आम्दानी लिन सक्नुहुन्छ।